प्रदेश विशेषमा आज हामीसँग हुनेछन् महामारी रोकथामका नाममा बारा उपमहानगरले गर्यो 4.5 करोड रुपैयाँको हिनामिना, अख्तियारले थाल्यो छानबिन। राष्ट्रिय गौरवका 5वटा सिँचाई आयोजनामा समस्या समस्या, निरीक्षण टोली आयोजनाको वर्गीकरणमा सीमित। 2 अर्बको लगानीमा बन्न लागेको बोगन्टार दिपायल सडक खण्ड अलपत्र, रुख काट्ने आदेश नपाएको भन्दै ठेकेदारको बहाना। र पोखराको बैरागी वन अतिक्रमणको चपेटामा जनप्रतिनिधिकै मिलेमतोमा वनभित्र संघसंस्थाको संरचना। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक मैथिली भाषाका महाकवि विद्यापतिको स्मरणलाई जीवन्त बनाइने प्रयासबारे सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
Corona virus संक्रमणबाट पछिल्लो 24 घण्टामा 21 जनाको ज्यान गएको छ। तीमध्ये 15 जना काठमाडौँ उपत्यकाका हुन्। भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 1529 पुगेको छ। आज 1304 संक्रमित थपिएका छन्। तीमध्ये 530 जना उपत्यकाका हुन्। परीक्षण भने घटाइएको छ। सोमबारको तुलनामा आज 1300 कम अर्थात् 8,500 नमुना परीक्षण गरिएको छ। अहिलेसम्म संक्रमितको संख्या 2,33,700 नागेको छ। तीमध्ये निको हुनेको संख्या 2,16,600 छ। 2073 जना पछिल्लो 24 घण्टामा संक्रमण मुक्त भएका छन्। 16,600 सक्रिय संक्रमित मध्ये 11,000 घरमै छन्। 370 बिरामीको आइसियु र 63 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। बाराको जितपुर सिमारा उपमहानगरपालिकाले कोरोना महामारीमा गरेको खर्चमाथि अख्तियारले छानबिन थालेको छ। उपमहानगरले करिब 4.5 करोड रुपैयाँ हिनामिना गरेको उजुरीपछि छानबिन थालिएको हो।
कोरोना भाइरसको संक्रमण रोकथाम, नियन्त्रण र व्यवस्थापनका लागि चैत्रकै दोस्रो सातादेखि बाराको जितपुर सिमरा उपमहानगरपालिकामा रहेको यो भवनमा अस्थायी विशेष कोरोना अस्पताल सञ्चालनमा आएको हो। पहिलादेखि नै भवन रहेको यो ठाउँमा 50 शैय्याको क्वारेन्टिन र 25 शैय्याको आइसोलेसन व्यवस्थापनको जिम्मा नेपाली सेनाले लिएको थियो। उद्योगी व्यवसायी सहित सङ्घ संस्थाहरूको समेत सहयोगमा सञ्चालनमा आएको यो अस्पतालमा संक्रमित नभएपछि जेठको तेस्रो सातादेखि नै बन्द भयो। तर नेपाली सेनाले व्यवस्थापन गरेको अस्पतालमा उपमहानगरले संक्रमितको खानामा मात्र 21,38,000 रुपैयाँ खर्च भएको देखाएको छ। त्यस्तै 12,80,000 रुपैयाँ अन्य खर्च देखाइएको छ। स्वास्थ्य सामग्रीमा मात्र 10,57,000 रुपैयाँ एकमुष्ट खर्च भएको उल्लेख छ। संक्रमण कालमा गरेको हाजिरीको हिसाबले 131 जना कर्मचारीको नाममा 66 लाख रुपैयाँ प्रोत्साहन भत्ता दिएको छ। जथाभावी खर्च लेखेर उपमहानगरपालिकाले अनियमितता गरेको उजुरी परेपछि अख्तियारको हेटौँडा कार्यालयले फाइल झिकाएर अनुसन्धान नै थालेको हो।
क्वारेन्टाइनमा अनियमितता भएको भन्ने विषयमा उजुरी परेको थियो र हामीले त्यो विषयमा प्रारम्भिक अनुसन्धान गरिरहेका छौँ।
उपमहानगरले चैत्रको दोस्रो सातादेखि असार मसान्तसम्म 4,43,46,000 रुपैयाँ खर्च भएको देखाएको छ। तीमध्ये अधिकांश खर्चहरू अस्वाभाविक र एकमुष्ट खर्च लेखिएको देखिन्छ। अधिकांश खर्चहरूको बिल भरपाई नै छैन। अचम्मको कुरा त के छ भने बाहिर खुद्रा मूल्यमा 5 रुपैयाँमा पाउने सर्जिकल मास्क 21 रुपैयाँमा खरिद गरेको देखाइएको छ भने 20 देखि 25 रुपैयाँसम्म पाइने साबुन प्रति गोटा 45 रुपैयाँमा खरिद गरेको देखाएको छ। उपमहानगरको अनियमितताबारे अख्तियारले अनुसन्धान थालेपछि खर्चको हिसाब देखाउन कर्मचारीहरू पुरानो मितिमा बिल खोज्दै बजार धाएका छन्।
बिल सङ्कलन गर्न हिँडेको भन्ने कुरा त्यो चाहिँ मेरो सूचनामा छैन र हिसाब किताबलाई चाँडोभन्दा चाँडो फाइनल गर्न चाहिँ मैले आग्रह गरेको छु र मलाई लाग्छ त्यो चाँडै नै टुङ्गिन्छ।
उपमहानगरले 3 जना कर्मचारीको नाममा लेखेको 23 लाख रुपैयाँ पेस्कीको अहिलेसम्म फर्छौट भएको छैन। असार मसान्त सकेर अर्को आर्थिक वर्षको 4 महिना बित्न लाग्दा समेत खर्चको बिल बुझाउन नसकेका कर्मचारीहरूले भने सोही अवधिमा काम गरेको 66 दिनसम्मको प्रोत्साहन भत्ता भने लिएका छन्। कान्तिपुर समाचारका लागि मकवानपुर सहकर्मी बालकृष्ण अधिकारी र बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
महामारीको बेला सञ्चालन गरिएका राहतका कार्यक्रममा अनियमितता भएका धेरै गुनासा आएका छन्। आहतमा परेका जनतालाई बाँड्ने राहतमा समेत आँखा गाड्ने जनप्रतिनिधिहरूमाथि कारबाही हुन जरुरी छ। सिँचाइ, जलस्रोत र अर्थ मन्त्रालयका साथै राष्ट्रिय योजना आयोगको उच्चस्तरीय प्राविधिक सहित विज्ञको टोलीले पश्चिम नेपालका 5वटा राष्ट्रिय गौरवका सिँचाइ आयोजनामा देखिएका समस्याको पहिचान गरेको छ। यसैगरी निरीक्षण टोलीले पश्चिमका 5वटा राष्ट्रिय गौरवका सिँचाइ आयोजनाको वर्गीकरण समेत गरेको छ। तीमध्ये एक नम्बरमा रानी जमरा, 2 नम्बरमा भेरी बबई डाइभर्सन, तेस्रोमा सिक्टाई सिँचाइ आयोजना परेको छ।
सुदूरपश्चिम प्रदेशको महाकाली सिँचाइ आयोजना रानी जमरासँगै भेरी बबई डाइभर्सन, बबई सिँचाइ र सिक्टा सिँचाइ आयोजना मध्ये कर्णाली नदीको पानी कैलालीका किसानको खेतमा पुर्याउन रानी जमरा सिँचाइ आयोजनाले आउँदो वैशाखसम्म पानी सञ्चालन गर्न त्यहाँ देखिएका सबै समस्याको समाधान गरिसक्ने ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र विभागका अधिकारीले दावी गरेका छन्।
गर्नुपर्ने के के काम छ भने आइडेन्टिफाई पनि भएको छ। ती आइडेन्टिफाइड सबै कामहरूलाई हामीले के गर्छौँ त भन्दाखेरि सम्पादन गर्छौँ र वैशाख 1 गते सिँचाइ प्रणालीको उद्घाटन गर्छौँ र आषाढ मसान्तभित्र त्यो चाहिँ जुन विद्युत बन्ने हो त्यो विद्युत पनि सञ्चालनमा ल्याउने भनेर चाहिँ हामी काम अगाडि बढाएका छौँ।
पश्चिमका राष्ट्रिय गौरवका सिँचाइ आयोजनाको स्थलगत निरीक्षण सकेर फर्किएको सरकारी अधिकारीको टोलीले दोस्रो नम्बरमा बाँकेको सिक्टा सिँचाइ आयोजनाको बाँके निर्माणको कार्य पनि पूरा गर्ने गरी शाखा तथा प्रशाखा नहरको निर्माणलाई अघि बढाउने जानकारी दिएका छन्।
बजेटको समस्या छ भने अर्थ मन्त्रालयको सहसचिव बजेट महाशाखा यहीँ हुनुहुन्छ। Then and there सबै कुराहरू चाहिँ सल्भ गर्ने गरेर हामी अगाडि बढ्दैछौँ।
निरीक्षण टोलीले प्रधानमन्त्रीको प्रत्यक्ष निगरानीमा रहँदै आएका राष्ट्रिय गौरवका आयोजना मध्ये बर्दियाको बबई सिँचाइ आयोजनाको बाँके निर्माण कार्य पनि उच्च प्राथमिकतामा राखेर अघि बढाउने जनाएको छ।
भेरी बबई डाइभर्सन त्यो चाहिँ एकदमै टाइम लाइनमा सकिन्छ भन्ने मलाई विश्वास छ।
यसैगरी निरीक्षण टोलीले पश्चिमका 5वटा राष्ट्रिय गौरवका सिँचाइ आयोजनाको वर्गीकरण समेत गरेको छ। तीमध्ये 1 नम्बरमा रानी जमरा, 2 नम्बरमा भेरीबबई डाइभर्सन, तेस्रोमा सिक्टा सिँचाइ आयोजना परेको छ।
यस क्षेत्रको पाँचवटै राष्ट्रिय गौरवको सिँचाइका आयोजनाहरूबाट अब प्रतिफल सुरु हुन्छ, यसमा विश्वस्त हुन सकिन्छ।
एक साताको स्थलगत निरीक्षण सकेर काठमाडौँ फर्किएको उच्च स्तरीय टोलीले 4 महिनाभित्र बहुउद्देशीय रानी जमरा सिँचाइ आयोजनाको मूल नहरबाट कर्णाली नदीको पानी कैलालीका किसानको खेतमा पुर्याउने दावी गरेको छ। देशमा सञ्चालित राष्ट्रिय गौरवका आयोजनामा लगानी धेरै तर प्रतिफल थोरै भएको भन्दै आलोचना भइरहेका बेला सरकारले ती आयोजनामा देखिएका समस्याको निदान गरी छिटोभन्दा छिटो निर्माण कार्य पूरा गर्ने स्थलगत निरीक्षणका लागि बाँके पुगेको उच्च स्तरीय सरकारी टोलीले जानकारी दिएको छ। कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके।
विकास आयोजनाहरूमा लगानी धेरै, प्रतिफल थोरै हुने गरेको छ। यसको कारण के होला? यसबारे तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV mention गरी लेख्न सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints. Pradesh Bishesh, presented by Asian Paints.
Sudurpashchim प्रदेशको राजधानी कैलालीबाट डोटी जोड्ने सहजपुर बोगटान-दिपायल सडक निर्माणको समयावधि सकिन करिब 6 महिना बाँकी छ। 3 दशकअघि ट्र्याक खुलेको सडकको प्रधानमन्त्री केपी शर्मा ओलीले 2 वर्षअघि तामझामका साथ उद्घाटन गरेका थिए। निर्माण कम्पनीले रुख कटानको आदेश नभएको भन्दै काम रोकेको छ।
पटक पटक चुनावी नारा बनाएर शिलान्यास हुँदै आएको यो सडक पछिल्लो समय 2075 साल फागुन 7 गते प्रधानमन्त्री केपी ओलीले निकै तामझामका साथ सडकको शिलान्यास गरेका थिए। एक्जिम बैंक अफ इन्डियाको 2 अर्ब 25 करोडको ऋण सहयोगमा बन्न लागेको 50 किलोमिटर यो सडक निर्माणको ठेक्का PRL Kumar जेभीले पाएको छ। तर निर्माण अवधि सकिने समयसम्म आइपुग्दा पनि करिब 32% मात्रै काम भएको छ। निर्माण कम्पनी भने रुख कटानी आदेश नपाएको कारण देखाएर सडक निर्माण रोकिएको बताउँछ।
रिसोर्स मोबिलाइजेसन र हाम्रो प्रोग्रेसको हिसाबमा हामी मोर देन 80%मा हुनुपर्ने, तर EI approve भएको एक वर्ष भइसके तापनि अहिलेसम्म रुख कटान आदेश नआएर हामी जम्मा भौतिक प्रगति 32%को हाराहारीमा पुगेको।
वर्षौंदेखि विभिन्न दलका नेताले चुनावी नारा बनाउँदै आएको सडक प्रधानमन्त्री नै पुगेर शिलान्यास भएपछि यस क्षेत्रका बासिन्दा अब भने सडक बन्ने भयो भन्ने ढुक्क थिए। तर निर्माण अवधि सकिने समय नजिक आउँदा पनि काम अगाडि नबढ्दा स्थानीयका लागि सडक निर्माणको काम हात्ती आयो हात्ती आयो फुस्स भने झैँ भएको छ। कतिपय ठाउँमा रुख कटानी आदेश नआएको बताए पनि जेसिबी लगाएर अन्धाधुन्द रुख काटेको स्थानीयको भनाइ छ।
मेन कुरो चाहिँ यहाँ ठेकेदार कम्पनीले वनको क्षेत्रको उसलाई दोष दिएर अहिले यस्तो काम यहाँ नगरेको खासमा। हामीले पनि पटक पटक यो बजारमा तपाईँहरूले काम गरिदिनु पर्यो भनेर पनि धेरै पटक भन्यौँ र पनि उहाँहरूले के भन्नुभयो भने हामीलाई वनले त्रुटि दिएन या भयो त्यो भन्ने कुरो गर्नुभएको छ। र
सडकको छिटोभन्दा छिटो यसको कटानी आदेश यो सरकारले छिटोभन्दा छिटो दिँदा र यहाँको स्थानीय बासिन्दाले कमसेकम एउटा जुन यो सडकको स्तर उन्नति हुनुपर्ने कुरा हो, त्यो गतिमा जानुपर्ने कुरा हो, त्यो भएको छैन।
डोटीका दुर्गम क्षेत्रका बासिन्दालाई प्रदेशको राजधानीसँग जोडिन सहज होस् भन्ने उद्देश्यले निर्माण सुरु गरिएको यो सडक यसरी बीचमै अलपत्र परेपछि स्थानीयमा त निराशा छाएको छ नै, विकास र समृद्धिका ठूला भाषण गर्ने प्रधानमन्त्री स्वयंले शिलान्यास गरेको सडकको यो हविगत देख्दा सरकारको काम गर्ने कार्यशैलीमाथि नै गम्भीर प्रश्न खडा गरेको छ। अर्कोतर्फ विदेशी ऋणमा बनिरहेको यो सडक जाना जान कतै सरकारले नै लम्ब्याएको त होइन भन्ने पनि आशंका उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, बिपिनगर, डोटी।
दुर्गम क्षेत्रका बासिन्दालाई सुदूरपश्चिम प्रदेशको राजधानी कैलालीसँग जोड्ने सडक निर्माणमा अस्वाभाविक ढिलाइ भएको छ। सडकको यो हविगतले सरकारको काम गर्ने कार्यशैलीमाथि नै प्रश्न खडा गरेको छ। पोखराको मध्य भागमा रहेको बैरागी वन अतिक्रमणको चपेटामा परेको छ। सामुदायिक वन फडानी गरेर विभिन्न संस्थाले भौतिक पूर्वाधार बनाएका छन्। जनप्रतिनिधिकै मिलेमतोमा वनको जग्गा अतिक्रमण गरी पूर्वाधार निर्माण भइरहेको स्थानीयको आरोप छ।
शान्ति वनवाटिकाको नामबाट परिचित यो वनमा विभिन्न सामाजिक एवं धार्मिक सङ्घ संस्थाहरूले आफूखुसी अतिक्रमण गरी पक्की संरचना बनाएका छन् भने कतिपय नयाँ बन्ने क्रममा छन्। वन विज्ञान अध्ययन संस्थानको भोगाधिकार रहेको जग्गामा ब्राह्मण समाज नेपाल, बौद्ध अर्गौं सदन, पाल्टासी छोइलिङ गुम्बा, मुक्तिनाथ सन्त सेवाश्रम, सत्यसाई केन्द्र, सिद्धाश्रम शक्ति केन्द्र, नरनारायण बाबा आश्रम लगायतले अतिक्रमण गरी पक्की भवन बनाएका छन्। वनभित्रै बाल उद्यान र क्रियापुत्री भवन समेत बनेका छन्। वनको जग्गा पटक पटक अतिक्रमण गरी धमाधम पूर्वाधार बनाउँदा स्थानीयले विरोध जनाउँदै आएका छन्। तर जनप्रतिनिधिकै मिलेमतोमा वनको जग्गा अतिक्रमण गरी पूर्वाधार निर्माण भइरहेकाले स्थानीयको विरोध कसैले नसुनेका हुन्।
खन्न खोस्रन पनि नमिल्ने भन्ने खालको चाहिँ सामुदायिक वनको चाहिँ नियमहरू छ। यहाँ कुनै पनि संरचना बनाउन पाइँदैन र अब हामीले बनाउन पनि दिँदैनौँ।
यसै वर्ष उक्त वनकै जग्गामा करिब 14 करोड सरकारी लगानीमा विद्युतीय शवदाह गृह बन्न लागेपछि स्थानीय आन्दोलित भएका छन्। शवदाह गृहलाई लिएर स्थानीयले नेपाल सरकार सहित 11 जनालाई विपक्षी बनाई हालेको मुद्दा अहिले सर्वोच्च अदालतमा विचाराधीन छ। पोखराको मध्यभाग हुँदै सेती नदी बग्ने भएकाले भौगोलिक दृष्टिले पनि वन मासिन नहुने स्थानीयको तर्क छ।
भौगर्भिक संवेदनशीलतालाई एकदमै मध्यनजर राखेर यसमा चाहिँ नि त्यो संवेदनशीलतामा टेकेर मात्रै चाहिँ नि के भन्दाखेरि योजनाबद्ध ढङ्गले अगाडि बढ्नुपर्छ।
विक्रमसम्म 2032 सालको नापे अनुसार 225 रोपनी क्षेत्रफलमा फैलिएको यो वन अतिक्रमणका कारण 214 रोपनीमा खुम्चिएको छ। यसरी दिन प्रतिदिन अतिक्रमण गरी भौतिक संरचना बनाउने क्रमलाई रोकेर हरियाली वातावरण जोगाउनु पर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
दिन प्रतिदिनको अतिक्रमणले पोखराको वन क्षेत्र खुम्चिँदै गएको छ भने भौतिक संरचना फैलाउँदै। यसरी हरियाली क्षेत्र मास्ने हो भने सुन्दर पोखराको परिचय नै परिवर्तन नहोला भन्न सकिन्न।
Pradesh Vishesh, presented by Asian Paints. Pradesh Vishesh, presented by Asian Paints.
Maithili भाषाका महाकवि विद्यापतिको स्मृति पर्व मनाइरहँदा प्रदेश 2 सरकारले विद्यापतिको वासस्थान भनिएको महोत्तरीको बनौली स्थित विद्यापतिको वासस्थान र लक्ष्मी सागर पोखरीको संरक्षणमा जुटेको छ। सरकारी उदासीनताका कारण वर्षौंदेखि ओझेलमा परेका ऐतिहासिक पोखरी र वासस्थानलाई संरक्षण गर्न प्रदेश 2 सरकारले काम अघि बढाएको छ।
प्रत्येक वर्ष कार्तिक धवल त्रयोदशीका दिन मिथिलामा मनाइने विद्यापति स्मृति पर्व यस वर्ष विद्यापतिको वासस्थान भनिएको महोत्तरीको बनौली क्षेत्रमा विशेष चहलपहल देखियो। अन्य वर्ष औपचारिकतामा मात्रै सीमित रहेका कवि कोकिल विद्यापतिको स्मृति पर्व मनाउन यसपालि भने प्रदेश 2 सरकारका मुख्यमन्त्री, मन्त्री, सांसद र साहित्य अनुरागीहरू बनौली पुगे। मुख्यमन्त्रीले बनौली स्थित विद्यापतिको वासस्थान र लक्ष्मीसागर पोखरीको सौन्दर्यीकरण गर्न विद्यापति स्मृति पर्वको अवसरमा शिलान्यास समेत गरेका छन्। यस कार्यले बनौलीका स्थानीय मात्र नभई समग्र मिथिलावासी नै खुसी भएका छन्।
बजेट दिएर यहाँ जुन अहिले कार्यक्रम सुरु गराउन लाग्नु भएको छ, त्यसको लागि यहाँको जनताहरू, यहाँको मानिसहरू धेरै खुसी छ। यो कुरा यो कागजमा मात्रै नरहोस्।
प्रदेश 2 सरकारले बनौली स्थित ऐतिहासिक लक्ष्मीसागर पोखरी र वासस्थानलाई सौन्दर्यीकरण गर्न पहिलो चरणमा 8 करोड रुपियाँ छुट्याएर काम सुरु गरेको छ। प्रदेश सरकारले आगामी वर्षदेखि प्रदेशका 8वटै जिल्लामा विद्यापतिको स्मृति पर्व मनाउने घोषणा समेत गरेको छ। विद्यापतिको प्रतिमा स्थापनासँगै लोप हुन लागेका उनका लेख रचना प्रकाशन गर्ने कार्यलाई पनि प्रदेश सरकारले अघि बढाउने जनाएको छ।
विद्यापति सङ्ग्रहालय हुन्छ, उहाँको प्रतिमा हुन्छ र उहाँसँग सम्बन्धित जति पनि गीतहरू छन्, जति पनि कविताहरू छन्, त्यो सबैलाई चाहिँ सङ्गीतमय लिपिबद्ध गरेर हामी सङ्ग्रहालयमा राख्छौँ।
तात्कालीन दरभंगाका महाराज शिवसिंह दिल्लीका सम्राटसँग युद्धमा होमिएका बेला महारानी लक्ष्मीमा देवीलाई लिएर राजपुरोहित एवं राजाका विश्वासपात्र रहेका महाकवि विद्यापति वर्तमान महोत्तरीको राजबनौलीमा आएर 12 वर्षसम्म प्रवास जीवन बिताएको विभिन्न लेख रचनामा उल्लेख छ।
उहाँले के गर्नुभयो, श्रीमद् भागवत मिथिला भाषामा, मैथिलीमा श्रीमद् भागवतको रचना गर्नुभयो यही प्रवासमा। त्यो अद्यापि आज पनि दरभङ्गा विश्वविद्यालयमा तालपत्रमा मिथिलाक्षरमा विद्यमान छ।
मैथिली भाषाका महाकवि विद्यापतिका कृतिलता, भूपरिक्रमा, लिखनावली, गंगा भक्ति तरंगिणी लगायतका कृति प्रकाशित छन्। उनको विद्यापति पदावली कृति अत्यधिक चर्चामा छ। यहाँ संरचना निर्माण भएपछि उनको व्यक्तित्वलाई नजिकबाट नियाल्न सकिने प्रदेश सरकारको दाबी छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, बनौली, महोत्तरी।
मैथिली महाकवि विद्यापतिले यस भाषाको र साहित्यमा अतुलनीय योगदान गरेका छन्। उनी र उनका रचना सिर्जनाहरूको खोजी तथा अनुसन्धान हुन जरुरी छ। प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्न नभुल्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.